हाम्रो बेलडाँडी गाउँपालिकामा आज विशेष विरोध कार्यक्रम रहेको छ।
यस पालिकामा योजना कार्यान्वयन गर्ने तथा सबै जनसेवाका सवालमा गरिरहेको अनियमितताका तथा अन्य बेलडाँडी
व्यवस्थापन गर्नुपर्छ भनेर पटक पटक आन्दोलन ल्याएर यहाँ परेशान गरेको थियो विगतको सरकारलाई पनि। त्यो पनि हामीले देखेकै छौँ र भोगेका पनि छौँ। अहिले उहाँले कमिसनको आधारमा बैजनाथ माविबाट 3 लाखको चेक माग्यो, एक वर्षपछि दर्ता दिनु पर्यो। अहिले महालेखाले पनि उहाँलाई पुनः सुदूरपश्चिम भरिकै सबैभन्दा ज्यादा सेवा सुविधा।
सिधा राजीनामा देऊ भन्न चाहन्छु भन्नु।
राजीनामा दिनु, तर महिलाले महिलाको अपमान गरेपछि हामी त कालिका हौँ, मालिका भएर फर्किने हो, कालिका कि कालिका रहने हो।
सत्तामा हुनुहुन्थेन त्यतिखेर महिलाको जुलुस कति आउँथ्यो यो गाउँपालिकामा। अहिले जतिखेर अहिले सत्तामा हुनुहुन्छ, अहिले जतिखेर आफू सत्तामा हुनुहुन्थ्यो शान्ति दिदी, महिलाको दिनका दिन यहाँ जुलुस हुन्थ्यो, महिलाहरू दिनका दिन यहाँ खडा हुन्थे। अहिले शान्ति दिदीले आफै यस्तो किन गर्नुहुन्छ?
के गर्नु भएको छ उहाँले?
उहाँले धेरै, हामीले धेरै भ्रष्टाचारको कुरा।
आजको यो कार्यक्रममा उपस्थित प्रत्येक दलका प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण आम जनसमुदाय साथीहरू, सुरक्षाकर्मी मित्र साथीहरू, उपस्थित पत्रकार मित्र साथीहरू, सबैलाई बेलडाँडी गाउँपालिकाको तर्फबाट म हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र उपस्थित साथीहरू, जो यो अहिले तत्काल यो जमुना हुसी फर्मको एउटा जो छताछुल भएको अवस्था छ र त्यसको बारेमा हिजो पनि नेपाली कङ्ग्रेसले निर्णय गरेर उहाँलाई स्पष्टीकरण सोध्ने र त्यो के हो, सत्य तथ्य के हो, कस्तो हो, के हो, त्यसको लागि चाहिँ 3 सदस्य चाहिँ समिति गठन गरी सकेको छ। र अब उसको प्रतिवेदन अनुसार नेपाली कङ्ग्रेसले कसरी जाने हो त्यो उताको पाटो हो। र त्यसको सँगसँगै जो यो बेलडाँडी गाउँपालिकामा जो यो यस्तो एउटा ठुलो जो नहुने कुरा, जो एउटा छताछुल भएको कुरा हो, त्यसमा बेलडाँडी गाउँपालिका एकदमै गम्भीर भएको छ। किनभने यदि त्यो सत्य हो, यदि त्यो सत्य हो भनेपछि उहाँलाई त्यो सत्य हो भनेपछि, सत्य देखियो भनेपछि त्यसको छलफल गर्दै गर्दा अथवा त्यसको त्यो वास्तविकता देखियो भने त्यसलाई हामीले होइन कसैले उहाँलाई बचाउन सक्दैन। किनभने उहाँलाई कारवाही गर्ने चाहिँ निकायहरू छन्, ती निकायले चाहिँ उहाँलाई कारवाही गर्नेछ।
हाम्रो माग सर्वदलीय समिति हो।
र
छानबिन समिति तपाईँहरूले बनाएर हुँदैन, त्यसमा सर्वदलीय छानबिन समिति
ठिक छ,
बनाएर हुँदैन। हाम्रो माग
होइन,
सर्वदलीय छानबिन समिति गठन हुनैपर्छ। सर्वदलीय छानबिन समिति गठन हुनैपर्छ। सर्वदलीय छानबिन समिति गठन हुनैपर्छ। सर्वदलीय छानबिन समिति गठन हुनैपर्छ।
त्यो नेपाली कङ्ग्रेसले बनाएको त्यो भने जसरी जो तपाईँहरूकोमा त्यो पार्टीको जसरी नेपाली कङ्ग्रेसले चाहिँ त्यसले त्यो गरेको निर्णय हो त्यो हो भने तपाईँले जो भने जो तपाईँले गरेको माग छ त्यो मागको बारेमा जसरी सर्वदलीय समिति गठन गर्नु पर्यो भने त्यसको बारेमा पनि हामी बसौँ। बसेर जसरी के हो भने गलतलाई छोड्नु हुँदैन, गलतलाई चाहिँ एकदमै होइन, जसले गलत गल्ती गर्छ त्यसले चाहिँ सजाय भोग्नुपर्छ। र तपाईँको जो सर्वदलीय गठन गर्ने जो माग छ त्यसको लागि अहिले हामी बसौँ, प्रत्येक राजनीतिक दलका साथीहरू बसौँ, बसेर चाहिँ त्यसमा छलफल गरेर त्यसमा कसरी जाने के जाने त्यो गठन गर्नु पर्यो भने ततातिर पनि जाउँ हामी। भयो? त्यो गर्ने सबै चाहिँ प्रत्येक राजनीतिक दलका साथीहरू चाहिँ बसौँ अहिले, बसेर चाहिँ त्यसमा के गर्ने कसरी गर्ने त्यो छलफल गरेर त्यो गठन गर्नु पर्यो भने गठन गरौँ, त्यो चाहिँ गठन गरौँ। ठिक छ? ल म यति भने र।
गठन भएर।
जस्तै त्यो सर्वदलीय र सर्वदलीय गठन भएपछि उहाँले दोषी ठहरियो भनेपछिदेखि मात्रै कारवाही हुन्छ, दोषी ठहरिएन भने के हुँदैन। त्यसको लागि जसरी बसौँ बसौँ छलफल गरेर अगाडि जाउँ। ल हस्, thank you.